सर्जनको मायाले।
किन
है त
रुनु हुन्न? छे,
मलाई अप्ठ्यारो लाग्ला भनेर निस्केको।
नरुनु त मम्मी, किन? अब फाइनली 25,000 पुगेको छ। Congratulation baby.
हो ल बधाई छ हामी दुवैजनालाई।
Yes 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 yes, हामी दुवैजना बधाई छ। अनि मैले चाहिँ खास माल आमामा नाइट ड्रेस बब्बा लभली लभली छ गाइस, लभली छ है, लभली। खै त्यो खोलेर देखाइदियो हाम्रो फ्यामिलीहरूलाई, हाम्रो फ्यामिलीले लिन सक्नुहुन्छ त फेरि। बाबा चाहिँ भर्खरै आइपुग्यो अनि बाबाको हातमा चाहिँ यहाँ चिरोट छ क्या गाइस, यहाँ चिरोट लुगाएर राख्नुभएको छ बाबाले।
चुरोट पनि छ।
अनि टक्क तपाईँले हेर्न सक्नुहुन्छ बाबासँगै हाम्रो पछाडिको वेब ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ। दुःख भन्ने कुराहरू अहिलेको टाइममा गर्ने, पछि गएर अलिक गर्न सकिन्न, अब उमेर ढल्किँदै गएपछि दुःखहरू त्यति धेरै गर्न सकिन्न। हामीले खाना खाइरहेछौँ, खाना चाहिँ भ्याउन लागिसक्यो तर खाएर चाहिँ अनि दाइ त्यहाँ हुनुहुन्छ, बाबा उतापट्टि हुनुहुन्छ, अनि म चाहिँ यहाँ खाना खान लागेको। खाना चाहिँ लगभग लगभग हाम्रो भ्याइन लागिसकेको छ। Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel.
भगवान नमस्ते, जोजोलाप्पा, welcome back to our to channel.
New hope हजुरहरू
Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। र आजको न्यू डे न्यू भ्लग के छ बाहिर Thamel
बाई the के छ हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
थाहा भयो होला।
सो गाइज, अनि आजको भ्लग चाहिँ अब बाउ छोराबाट, कहिले अब नानी र बाबाबाट स्टार्ट हुन्छ, कहिले म र बाबाबाट स्टार्ट हुन्छ, कहिले मम्मी र मबाट स्टार्ट हुन्छ भनौँ न। अहिले बाबा मम्मी खास अब के के हुन्थ्यो भने अब कुनै बेला बाबा मम्मीलाई भेट्नलाई घर गइन्थ्यो, अहिले बाबा मम्मी भेट्न अहिले यहाँ बजार आउनुहुन्छ,
के गर्ने त, आउनै पर्यो।
गाह्रो छ। अनि त्यहाँबाट जस बाबा चाहिँ भर्खरै आइपुग्यो अनि बाबाको हातमा चाहिँ यहाँ चिरोट छ क्या गाइस, यहाँ चिरोट लुगाएर राख्नुभएको छ बाबाले।
चुरोट पनि छ,
अनि टक्क तपाईँले हेर्न सक्नुहुन्छ बाबासँगै हाम्रो पछाडिको वेब ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ। आमामामामा, के छ बुवा, कतिखेर आइपुग्नु तपाईँ?
एकदम ठिक छ। म भर्खरै हो,
भर्खर आइपुग्नु है? है ल ठिक छ। खानासाना के भयो?
खाएर हिँड्यो।
खाएर हिँडेको हो? ल ठिक छ ठिक छ। ल बाबा चाहिँ आउनुभएको छ, बाबाको कामले गर्दाखेरि बाबा आउनु भएको छ। अनि यस्तो लभली देखेको छ आमामा, यो बादल ठ्याक्कै यो रुख रुखसम्म आइदियो भने त
यसलाई बादल भन्दैन, कुहिरो भन्छ।
कुहिरो भन्छ बाबा, जे भन्ने एउटै हो बाबा।
हुस्सु पनि भन्छ, कुहिरो पनि भन्छ।
तर अब हेर्नु न कस्तो लभली देखेको छ कसम हेर्नु त।
बादल भन्नु आकाशमा हो।
तपाईँहरूलाई पनि यहाँ आउन मन लाग्यो अनि उही फोहोर रहेछ। अनि हामी चाहिँ अब भनौँ न अब चियाहरू खाएको छैनौँ, चियाहरू खान पर्ने हुन्छ। मैले भर्खर पानी सानी खाएर धुपसुप हालेर बसेको, नानीको मर्निङ ड्युटी छ, नानी एकछिनमा आउन, अब एकछिनमा आउँछ नानी। अनि दिदी पनि आउँदैछ, दिदी अब भनौँ न पम्फा दिदी पनि आउँदैछ। अनि अब त्यही हो, अब दाइ त अब यहीँ नै भइहाल्यो, अब दाइको केही छुट्टै आफ्नै नयाँ कामहरू छ होइन, त्यो तपाईँहरूलाई भन्दै गरौँला, पछि रिभिल गर्दै गरौँला त्यो कामहरू पनि के हो भन्ने कुराहरू। अनि भ्यू चाहिँ लभली नै देखेको छ गाइज यार, कसम जसले जे भने नि भ्यू त आमामामा कुहिरो हेर्नु न, मानुङकोट जस्तै जस्तै भइसकेको छ है यहाँ पनि है। अब जुन तपाईँको अहिले यो ठ्याक्कै जाडो महिना नभएर यो अझै अलिकति पर छ, यो चाहिँ यसलाई थोरै यतातिर यसरी तान्नुपर्छ, तान्यो भने बवाल तरिकाले यो आउँछ होइन। अनि त्यही म टक्क बिहान बिहान उठेर लुगासुगा अलिअलि लुगा पखाल्न पर्ने त, लुगासुगा पखालेर नुहाइधुवाइ गरेर कला च्याट्ट भएर चाहिँ आइसकेको छु। अनि बाबालाई चाहिँ अब म कफी बनाइदिन्छु बाबाको लागि होइन, अब स्पेसल कफी, अनि बाबालाई कफीहरू बनाउनु पर्ने हुन्छ। ल त्यही हो फ्याम है, हेर्दै गर्नु होला। अनि अब एकछिनमा भेट्छु म तपाईँहरूसँग। अहिले चाहिँ अब हामीले खाना खाइरहेछौँ, खाना चाहिँ भ्याउन लागिसक्यो तर खाएर चाहिँ। अनि दाइ त्यहाँ हुनुहुन्छ, बाबा उतापट्टि हुनुहुन्छ, अनि म चाहिँ यहाँ खाना खान लागेको। खाना चाहिँ लगभग लगभग हाम्रो भ्याइन लागिसकेको छ। अनि अलिक ढिलो भयो आज खाना चाहिँ, 1 बजिसकेको छ, खाना खान चाहिँ ओभर ढिलो भएको छ। अलिकति बिजी बिजी भयो नि, देखो साग हाल्नु त्यहाँ। अनि फेरि आज फेरि के हो भने खानामा चाहिँ रहेको छ माछा, दामी छ गाइज। अनि अहिले चाहिँ टक्क नानी पनि आइसकेको छ। अनि नानी आएर खानासाना खाएर चाहिँ अनि खास ऊ चाहिँ यहाँ सुतिरहेको जस्तो गरे, तर निदाएको चाहिँ छैन। मलाई नानी बुढी, ए नानी बुढी यहाँ रात नगर न, आउन भिडियोबाट आऊ त ल। अनि टक्क हाम्रो चाहिँ यता बहिनीहरूले चाहिँ आउन बेबी छिटो। अनि हाम्रो बहिनीहरूले चाहिँ यता कामहरू गर्दैछ टक्क लाएर है, सफा। ओहो ल ल ल, ठिक छ ठिक छ ठिक छ। अनि टक्क बहिनीहरूले चाहिँ पुरै यहाँ क्लिन गर्दैछ किचन। अब खासै देखाउन मिल्दैन नि त, अनि देखाउँदिनँ त्यहाँ। ल ल ल, गोट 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 त्यो कोही गीत बजाएको छ, कसले गीत बजाएको? कपडा लाग्छ पागल। ल अनि त्यहाँबाट चाहिँ अब भनौँ न मेरो बुढी अब के छ बुढी, त्यो ड्युटीबाट आइसक्यो हौ।
घोटी घोटी रहन्छौ भने क्या।
बुढी आउन, आऊ त जाउँ ल। अनि टक्क लाएर अब भनौँ न अब। अनि अब के गर्ने, अब त्यस्तै छ है, कामहरू पनि भइरहेको छ, बवाल तरिकाले कामहरू पनि गरिरहेको छ। अनि के छ बुढी, अब तिमीले केही भन्न मन लागेको कुराहरू भन नि त, के भन्न मन लाग्छ तिमीलाई सानो? ए सरी, अब फाइनली 25,000 पुगेको छ, कङ्ग्रेचुलेसन बेबी।
ए हो ल, बधाई छ हामी दुवैजनालाई।
Yes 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 yes, हामी दुवैजना बधाई छ। अनि मैले चाहिँ खास अघि चाहिँ यहाँ कति धेरै मान्छेहरू हल्ला गरेँ क्या होइन, अनि के हल्ला गरेँ भनेर आएको त हेर्नु नि बच्चाहरू नि, आमामामामामा रमाइलो भयो, सायद टुर आएकै होला उनीहरू चाहिँ। अनि टक्क लाएर अब भनौँ न, अनि के छ बुढी खबर तिम्रो?
ठिक छ।
यहाँ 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 किन तिमी किन लाज मानेको भन्दा त। अनि जुन हाम्रो चाहिँ अब यहाँको लागि कामहरू बाँकी छ, अनि हाम्रो यो बोर्डहरू चाहिँ सबै फालिदिन्छौँ अब, यो लाल यो लाइटहरू सबै झिकेर बोर्डहरू सबै झिकेर चाहिँ फाल्न पर्ने हुन्छ। अनि अब यसमा चाहिँ अब हामीले आफ्नै एउटा नयाँ बोर्ड, आफ्नै नयाँ तरिकाले बोर्डहरू पनि अब हाल्न पर्ने हुन्छ है। अनि जे होस् अब भनौँ न, अनि हामीले क्युएनएको लागि पनि क्वेसन छोडेको छौँ। प्लिज तपाईँहरूले हाम्रो लागि क्युएनलाई तपाईँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जान्न मन लागेको कुराहरू, तपाईँहरूलाई भन्न मन लागेको कुराहरू तपाईँहरूले हाम्रो क्युएनएको पोस्टमा गएर, उत्तम सबिनाको पोस्टमा गएर तपाईँहरूले गएर कमेन्ट गर्न सक्नुहुन्छ। बेबी हो कि बेबी? माया गर्नु ल। अनि त्यही हो, जे होस् भनौँ न, अब दिन यसरी नै बितेको छ। जिम बिहान उठ, जिम जाऊ, जिमबाट आऊ, रेस्टुरेन्ट खोल, त्यसपछि रेस्टुरेन्टमै काम गर, बेलुका जाऊ सुत होइन। अब दिन यसरी नै बितेको छ। त्यति कन्टिन्यू तरिकाले भ्लगिङहरू पनि गर्न पाएको छैन, अलिकति बिजी बिजी भएको कारणले गर्दाखेरि चाहिँ। अनि त्यही हो। अनि अब फाइनल हाम्रो 32,000 पुगिसकेको छ होइन, पुगेन है,
मैले हेर्नु भ्याएन भाइ, तिमीले पुग्यो भने पुग्यो।
32,000 पुगिसक्यो बुढी।
सबैजनालाई thank you so much. हाम्रो यति चाँडै 32,000 पुगिसकेको छ, तर चाँडै त के भन्यो, 1000 पुग्नु कति टाइम लाग्यो अहिले
तर जुन अहिलेको बिचको टाइममा चाहिँ हामीलाई चाहिँ अलि सब्सक्राइबर ग्रो गर्न अलिकति टाइम लाग्यो।
सब्सक्राइबर अन्त यस्तो फेरि हामीले अब भ्लगहरू पनि हजुरहरूलाई राम्रोसँग कन्टिन्यू दिन पाइरहेको छैन नि त, किनभने हामी अब हाम्रो यही लाइफस्टाइलमा बिजी भइरहेको भएर चाहिँ हामीले तपाईँहरूलाई राम्रो राम्रो खालको भिडियोहरू दिन पाएको छैन। हामीले भ्याएसम्मको भिडियोहरू चाहिँ हामीले हजुरहरूलाई दिइरहेको छौँ। अनि हाम्रो अब हजुर कतिजना सोधिरहनु भएको थियो कि अब हाम्रो ओपनिङ भइसकेको हो, ओपनिङ भइसकेको गीत लाखा। अनि हाम्रो चाहिँ ओपनिङ चाहिँ अब मङ्सिरमा हुन्छ, किनभने अब उता मुस्ताङबाट मम्मी बाबा नै आउनु पऱ्यो नि त। अनि त्यही भएको भएर चाहिँ अनि ओपनिङ नभए तापनि हाम्रो काम सँगसँगै हाम्रो सर्भिसहरू चाहिँ हाम्रो सबै खुल्लै छ। अनि हजुरहरू आउनुहोला, गोर्खाबाट हेर्दै हुनुहुन्छ भने सबैजना आएर एक एकचोटि चाहिँ भिजिट गर्नुहोला। त्यसपछि हजुरहरूलाई के कस्तो लाग्छ त्यसपछि फेरि आउँदै गर्नुहोला। अनि यदि गोर्खाभन्दा बाहिर हुनुहुन्छ भने नि हजुरहरू गोर्खा आएको बेला मौकामा चाहिँ हाम्रो रेस्टुरेन्टमा चाहिँ आउन नभुल्नुहोला। अनि हजुरहरू अब गोर्खा आउँदाखेरि घुम्ने भनेको नि दरबारहरू हो नि त, हामी ठ्याक्कै दरबारको तलपट्टि छौँ बस पार्कमा, हजुर आइदिनु होला। Thank you so much.
अनि त्यहाँबाट त्यही हो। अनि जो जसले भ्लग अब टिकटक हेरेर आउनुहुन्छ, दाइ म भ्लग टिकटक हेरेर आएको भनेर पनि भन्नु होला, किनकि हामीलाई अलिकति खुसी लाग्छ होइन। हाम्रो फ्यामिलीहरू हामीलाई माया गरेर हाम्रो टिकटक भ्लग हेरेर आउँदाखेरि हामीलाई एकदमै प्राउड फिल पनि लाग्छ। अनि ल अनि त्यही हो, अब भनौँ न, अब हामी अब बुढाबुढीको लाइफ अब यसरी नै चलिरहेको छ, अब यसरी नै अगाडि बढिरहेको छौँ, बिस्तारै केही कामहरू पनि गर्दैछौँ अनि अब गरिराखेको छौँ है। अनि अब किनकि अब दुःख भन्ने कुराहरू अहिलेको टाइममा गर्ने हो, पछि गएर अलिक गर्न सकिन्न। अब उमेर ढल्किँदै गएपछि दुःखहरू त्यति धेरै गर्न सकिन्न। अब अहिलेको टाइममा चाहिँ हामीले अब हामी बुढाबुढीले दिनपर्ने गर्न सक्ने हामी दुईजनाको तर्फबाट नै होइन भन्न खोजेको।
मैले त गरेको छैन, तिमीले गरिरहेको छौ।
तिमीले पनि गरेको छौ नि बुढी, तिमीले साथ देखाउ नि त मलाई, तिम्रो साथ दिनु नै तिम्रो तिमीले गरे
किन मैले गरेको छु, तिमीले गरेको छौ, तिमी ड्युटी जान्छौ, किचनमा हेल्प गर्छौ भन्नुपर्छ।
अनि भन्न खोजेको चाहिँ त्यही हो भन्नाले अब हेल्प गरेको छ मेरो बुढीले। अनेस्टली भन्नु पर्दाखेरि यति धेरै हेल्प गर्ने सपोर्टिभ बुढी पाएको छु। चुप्पा खाइदिनु क्या है एकचोटि नहेर्ने तपाईँले यो मैले सक्दिनँ गाइज। म मेरो बुढी मोटाएर यस्तो भएको छ, म मेरो बुढीलाई बोक्न सक्दिनँ अहिलेको यो टाइममा। ग्याप ल त्यही हो fam, हेर्दै गर्नु होला है।
Gap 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 gap.
So guys, अनि टक्क लाएर चाहिँ ठ्याक्क बिहानको वेदर छ बबाल तरिकाले। बिहान टक्क लाएर चाहिँ गोर्खा बजार हेर्नु कस्तो लभली देखेको छ यार, कस्तो हेर्नु त आमामामा। So guys, good morning, this is next day है। अनि यो चाहिँ नेक्स्ट डे भ्लग हो। अनि आज चाहिँ नानी ड्युटी गइसकेको छ। नानीको आज डे ड्युटी हो, बिहान बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी हो। अनि अहिलेको टाइममा चाहिँ म रेस्टुरेन्टमा छु। अहिले ठ्याक्कै बिहानै हो, 10 10:30 भइसकेको छ। अहिलेको यो टाइममा चाहिँ मैले भ्लग अलिकति ढिलो स्टार्ट गरेँ। हिजो भ्लग हाल्छु भनेको हिजो भ्लग हाल्न पाएन, 3 दिन भइसक्यो मेरो भ्लग नआएको। आज चाहिँ भ्लग हाल्छु। मैले हिजो भ्लगहरू बनाएको थिएँ, बनाउँछु तर पुगेको थिएन। अनि अब आज चाहिँ भ्लग पुऱ्याएर अपलोड गर्न पर्ने हुन्छ। अनि आज चाहिँ फेरि दिदी, भान्जी अनि मम्मीहरू सबैजना आउनुभएको छ। दिदी र मम्मी चाहिँ एकदमै बिरामी, एकदम भने बिरामी हुनुहुन्छ। अन्त बिरामी भएको कारणले चाहिँ अनि आज हाम्रो यहाँ सङ्गम मामाकोमा चाहिँ डक्टर आउनुभएको छ उता काठमाडौँबाट चाहिँ। अनि भनौँ न त्यो भएर चाहिँ चेकअपको लागि आउनुभएको छ मम्मी दिदी। अनि म चाहिँ मामाको जान्छु, मामाको गएर मैले भ्लग भिडियोहरू बनाइदिनु पर्ने हुन्छ। त्यहाँ अब मामाले भिडियो बनाउनु पनि बोलाउनु भएको छ। प्लस मम्मीहरूको लागि पनि के कस्तो हो होइन, अब मम्मी दिदीको लागि के भएको हो त्यो पनि बुझ्न पर्ने हुन्छ। म चाहिँ अब पहिला तल जान्छु, मामाको जान्छु, मामाको गएर के कस्तो भन्ने कुराहरू उ गर्छु। अनि भनौँ न अब खानाहरू केही पनि खाएको छैन, चिया मात्र खाएको। ल है म लाग्यो त उतातिर हेर है ल। अनि त्यहाँबाट म चाहिँ अब मामाकोमा चाहिँ जान पर्ने हुन्छ। मामाको गएर चाहिँ के कस्तो हो होइन, अब दिदीलाई के भएको हो, अब मम्मी त तपाईँलाई थाहा छ, मम्मी ओभरै रोगी हुनुहुन्छ, ओभरै बिरामी हुनुहुन्छ, मम्मी लास्टै बिरामी हुनुहुन्छ नि त। अनि मम्मी खालि बिरामी भएको भए भएको भए गर्नुहुन्छ। दिदी पनि त्यस्तै, भान्जीहरू सबैजना त्यस्तै त्यस्तै हुनुहुन्छ। फ्यामिलीमा अलिकति सबैजना बिरामी बिरामी नै त्यस्तै त्यस्तै हुनुहुन्छ होइन। अनि डक्टरहरू आउनु भइसकेको छ। अनि अब चाहिँ गएर म यसो हल्का क्लिपहरू पनि टिकटकमा हाल्नको लागि पनि क्लिपहरू बनाइन्छ, प्लस अब मेरो भ्लगिङको लागि पनि मैले क्लिपहरू गर्न पर्ने हुन्छ। सो अनि त्यही भएर चाहिँ हो। अनि टक्क अब हाम्रो मामाको मैले ठ्याक्क दाँत बनाएको चाहिँ यहीँ नै हो, सङ्गम मेडिकल्समा चाहिँ मैले अब यो दाँतहरू सबै बनाएको। अब दाँतहरू ठ्याक्कै भ्याइन पनि, अब दाँत भर्न मात्र बाँकी छ। भित्र सुरु भइसक्यो मामा। ल त्यही हेर्दै गर्नु होला, भित्र जान्छु म चाहिँ अब के कस्तो हुन्छ। अनि अहिले चाहिँ अनि मम्मीहरू चाहिँ उता मामाको मेडिकलमा हुनुहुन्छ, अनि म चाहिँ यता रेस्टुरेन्टमा छु। अनि यत्तिकै बसिरहेको थिएँ। अनि हुन्छ नि एकदमै हाम्रो प्यारो एकदमै अब नजिकको दादाहरू, अब खास उहाँहरूको जिम जाने बाहना चाहिँ जिममा हो, तर होइन अब फेरि के भने उहाँहरू चाहिँ अलिकति ढिला आउनुहुन्छ क्या, 9 बजीतिर आउनुहुन्छ। म भने फेरि 6:30 बजीदेखि फेरि ठ्याक्कै 8 बजीसम्म जिम गर्छु। अनि दाइहरूले चाहिँ अब एक घन्टा गर्नुहुन्छ, आधी घन्टा मोबाइल चलाउनुहुन्छ, अनि आधी घन्टा चाहिँ जिम गरेर यसो हल्लिएर आउनुहुन्छ। अनि म दाइहरूलाई चाहिँ मेरो भ्लगमा चाहिँ, हाम्रो भ्लगमा चाहिँ अब फर्स्ट टाइम अब म जान्छु। ल हेलो विकास दाई, Welcome छ हजुरलाई हाम्रो भ्लगमा फर्स्ट टाइम है दाइ है।
हेलो। यो भ्लगमा फर्स्ट टाइम आएँ मैले।
हजुर
कहिले काहीँ त हेरिरहेको हुन्थेँ तपाईँको भ्लगहरू, साँच्चीकै हेरिरहेको हुन्थेँ।
साँच्ची नै होइन होला हो,
र एकदम हो, एकदम मलाई मनपर्छ, म भ्यू गरिरहेको हुन्छु। ल आज चाहिँ यो
यस्तो हो। Thank you so मच दाइ। अनि पछाडि त्यहाँको दाइकोपट्टि भित्तामा त के ल्याएर आएको त्यस्तो
यो म हेर्दै नहेरी बसेँ, तर मैले पछाडि देखेको छु।
देख्नु भएको छ अरे। अनि अब हाम्रो अब अर्को नेक्स्ट दाई हुनुहुन्छ होइन, अनि उहाँलाई पनि हामीले भ्लगमा पक्कै पनि welcome गराउनै पर्ने हुन्छ। फेरि दाई फेरि रिसाउनुहुन्छ, ए विकास दाईलाई चाहिँ welcome गराउने, मलाई चाहिँ नगराउने भन्ने एउटा मनमा जिज्ञासा पनि एउटा आउन सक्छ, तर त्यस्तो हुँदैन। दाईलाई पनि मैले ल दाई हजुरलाई स्वागत छ भ्लगमा हाम्रो।
हेलो हाई, धन्यवाद।
अनि के छ दाई खबर? जिमहरू त अनि तपाईँहरूको जिमहरू के कस्तो भइरहेछ दाई?
मेरो एकदम
जिम
हाम्रो जिम फुर्सद भएको बेलामा
खास तपाईँ जिम आउने हो कि टाइम पास गर्न आउने तपाईँ भन्नु त?
अब जिम नै हामी भाटा आउँदैन, हामी जिम भाटा आउनु पऱ्यो। तर हरिरामजी हाम्रो एकदम जिम रेगुलर, उहाँ बिदाको दिन पनि उठ्नु चाहिँ उठ्नुहुन्छ, तर जिम आजै मैले थाहा पाएन।
परे परे
उहाँ उठ्नु चाहिँ उठ्ने, जिम जाने भने हरेक दिन उठ्ने।
हो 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 त्यो त हो।
सही हो। त्यो
अनि के छ दाइ तपाईँलाई हाम्रो भ्लगहरू केही हेर्नुहुन्छ
भ्लगहरू मैले अलि अगाडिसम्म हेर्ने, अलि पछिल्लो समय हेर्न पाएन। आजबाट म रेगुलर यो भ्लग हेर्ने, सोचमा छु।
हो? सोचमा छु, त्यही हो। अनि जस अब भनौँ न, अब खास अब दाईहरू चाहिँ अब घुम्नको लागि अब ट्रिप जाँदै हुनुहुन्छ। अनि दाईहरूले चाहिँ खास अब हुन्छ नि अब अलिकति भिडियोको क्वालिटी अलिकति बढाउन पऱ्यो भनेर अलिकति ल भ्लगिङ पनि गर्नु पऱ्यो नि त भाइ। ल यसो अलिअलि जानेको कुराहरू भन्दै भन्दै हुन्छ टक्क दाईहरूले पनि भ्लगिङ लाइफ, अब दाईहरूको पनि भ्लग आउँछ दाई, हो कि भन्नु दाई?
आज मैले प्र्याक्टिस गरेर आएको छु, के आन्सर अब आउँछ।
अब आजबाट बवाल आउँछ। अब खास अब के हो भने चाहिँ अब हुन्छ नि त, यो खासै भ्लगिङ भनेको चाहिँ तपाईँहरूको अब एउटा फन, एउटा मेमोरिज टाइपको पनि हुन्छ नि त।
आजबाट एकदम
अब ठ्याक्क अब युट्युब च्यानल छ भने बनाएर राख्नलाई पछि अलिक बुढो हुँदै गएपछि त होइन, टक्क छोराछोरीले हेर्नको लागि ओए ल मेरो बाबाआमा पनि त्यस्तो रहेछ है भन्ने हुन्छ नि त होइन। अनि त्यही भएर नि जस अब दाइ के छ दाइ, अब हाम्रो घुम्न जाने प्लानिङहरू के छ दाइ, कहाँ हो के हो कसो हो त्यो?
हाम्रो प्लान गरिरहेको थियो। अब यो मौसमले अलिकति साथ दिएन, पानी पऱ्यो। अब अहिले अब एक दुई दिनपछि हामी तदर्थताको साथ एकदम हाम्रो प्लान यथावत छ, हामी एकदम जाने, भ्लग बनाउने।
दाइ कति महिना भयो हाम्रो खासै दसैँ पछि नै हो त हाम्रो यो।
प्लान त हामीले दसैँ अगाडिदेखि गरेको, तर विभिन्न परिस्थिति, देशको परिस्थिति, मौसमको परिस्थिति सबै हेर्दाखेरि चाहिँ अब चाहिँ हामी नेक्स्ट विक चाहिँ जसरी भए पनि
हजुर हजुर, कहाँ जाने दादा, हामी कहाँ जाने?
हामी अब नागे पोखरी भन्ने छ अहिले पहिलो कुरो, त्यसपछि हाम्रो अर्को ट्रिप चाहिँ एबिसी बेस क्याम्प, त्यसपछि अर्को ट्रिप रारा।
यस यस यस
अब अहिले यति भनौँ, त्यसपछि म
खास के हो भने दाईहरूको यो ट्रिप मात्र हो क्या, जाने चाहिँ होइन फेरि, यो चाहिँ खास प्लानिङ मात्र हो क्या दाईहरूको हुन्छ नि। अब ल होइन, अब यस्तो हो, अब टाइम मिलेसम्म त अब यसो अब हुन्छ नि, दुई दिनको जिन्दगीमा घुम्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ होइन। सधैँ रमाइलो गरेर पनि हुँदैन, किनकि लाइफ भनेको एकदम लङ लास्टिङसम्म चल्नुपर्छ नि त। अनि मम्मी चाहिँ अब यहाँ चेकअप गराउनु भएको थियो, मम्मीले किन रहेको आमा, किन
सर्जन र मायाले मै त परेर
रुनु हुन्न, छे
मलाई अप्ठ्यारो लाग्ला तपाईँले सेयर गर्दा है।
नरुनु त मम्मी, किन नगर ल त्यसरी,
आँसु पुछिदिनु पर्दैन त। म अलिक टाढा भेटाउँछु मैले।
तैँले बुझ्यो नि त अनि तेरो आमा होइन र,
म भेटाउन नि।
तपाईँको चाहिँ आमा होइन र मामा?
अझै हेर न मामासँग होला, किन नगर त्यसो ल।
कति लाउँदो छोरछोरीमा खै
त्यही भनेर नि के गर्ने हो, यही कुराहरूले चाहिँ बढी मम्मीले अलिक बढी तनाव लिनुहुन्छ, टेन्सन लिनुहुन्छ क्या।
ठ्याक्क बुढाबुढी भइसक्यो छोरछोरीले।
हजुर।
केही पनि बाहिरको त बाहिर कुरै नसोच्ने, इन्जेक्सन पाए त लगाइदिनु हुन्थ्यो एउटा भने मैले।
अनि अब
हो।
ल्या रुँदैछ खै मम्मी, ल्या
हुँदै छ, हाँस्ने नि छैन म त। म त आमा रोएँ भने।
नरुनु नरुनु, अब रोएर हुने कुरै होइन नि, त्यही हो। ल गाइज, मम्मी
म त आमा, ल आमा किन रोयो भनेको छु म त।
मन चाहिँ छिटै नै अलिकति रमाइलो लाग्ने,
चाहिँ अलिकति इमोसनल हुनुभयो। बाँकी कुरा म अहिले बाहिर गएर गर्छु तपाईँहरूसँग है।
दिक्क लाग्ने हुन्छ।
मम्मीको चेकअप हुँदैछ, अनि त्यसपछि दिदीको पालो छ, सबै खाना नै बोकेर आयो, फेरि भात खाना यसरी सन्तानै बोकेर आउँछ।
धेरै जस्तो समस्या अलिक दिक्क लाग्ने हुन्छ। त्यो 3 महिनादेखि नै हो यस्तो भएको।
अनि अहिले चाहिँ अब मम्मीलाई दिदीलाई चेकअप गराएर चाहिँ अनि हामी अब रेस्टुरेन्ट जाँदैछौँ है।
कस्तो
आमामा, अनि त्यहाँबाट चाहिँ के छ आमा? अनि आमा तिमी किन रहेको आमा अघि?
छोरा त मैला।
अनि अघि चाहिँ मम्मी चाहिँ अब इमोसनल हुनुभयो है। मेरो आमा के गर्ने चुरो चुरो गर्न आएको कि आमा?
खाएकै छैन गर्न के अन्त।
किन नभन्नु दिदी, के छ खबर?
ठिक छ।
गाई कस्तो भनेको मेरो घरको जानु हप्तामा 5जना 5चोटि आउँछ, हप्ता 5चोटि नै बजार आउँछ यिनीहरू खालि हस्पिटल। कति सक्छ पैसा आमामा, टेन्सन माथि टेन्सन।
हप्ता 3 चोटि आउँछ त अनि भाइलाई कति घाटा यहाँ।
मलाई घाटी घाट एक बोरा चामल 15 दिन भइन्छ यार, यस्तो गाह्रो छ।
कति घाटा छ यहाँ। भ्याइने हुन्छ कि। अर्कोचोटि आउँदा त म आफै ल्याउँछु चामल पनि।
किन बोरी ल्याइन्छ सर अर्को आउँदाखेरि?
म जति खान्छु त्यति ल्याउँछु।
ल ल त्यो गाइज है। अनि अब चाहिँ रेस्टुरेन्टमा आएको, अनि अब चाहिँ खानाहरू खाना पर्ने जबरै भोक लागेको छ नि त।
सबै हो।
अनि टक्क तपाईँहरूलाई चाहिँ म देखाउँछु। अनि हिजो बेलुका चाहिँ हामीले उ त्यहाँ कलर लगाइसकेको छौँ, हिजो बेलुका लागेको त्यो कलर चाहिँ है। यहाँ चाहिँ अब अलिकति गर्मी गर्मी जस्तो पनि फिलहरू भइरहेको छ। सो त्यही होला, हेर्दै गर्नु होला है तपाईँहरू। अब अहिले एकछिन भएपछि म तपाईँहरू बल्ल फ्री भएर बसेको। अनि यहाँ मेरो बुढी पनि ड्युटीबाट आएको, मेरो बुढी भ्लग बनाउनै पाइएन बुढी है। आम्मा गाइज भ्यू हेर्नु न view, OMG what a lovely view guys. हाम्रो यहाँ गोर्खा बजार चाहिँ महोत्सव चलिरहेको छ अहिले थोरै तल चाहिँ। गोर्खा बजार कस्तो दामी देखेको गोर्खा बजार यार। आमामामा यहाँ आइसकेको छ। खास नानीको चाहिँ खास के थियो भने आज बिहानदेखि बेलुकासम्म भन्ने कुरा थियो, तर भएन। अनि फेरि ऊ आएर आज मेरो जस मेरो बुढी जस बुढालाई चाहिने बेला चाहिँ हेल्प चाहिने बेला ठ्याक्कै आइहाल्छ मेरो बुढीले।
भन्नु न बुढी आउने बित्तिकै मान्छे गेस्ट आउँछ भनेर।
नि त्यस्तो नभन्न पागल होइन फेरि तिमी चाहिँ गेस्ट नहुने कुरा हो र ल।
हुन्छ, म हुँदा झन् म आउने बित्तिकै गेस्ट आइहाल्छ।
अँ हो, अँ त्यो त एकदम हो। अनि त्यहाँबाट चाहिँ टक्क हेर्नु हाम्रो यहाँबाट देख्ने भ्यू हेर्नु गाइज। ल तपाईँहरूलाई म
यो उति रेस्टुरेन्टमा बस्नु जान्दैनौ?
ल गाइज, त्यो त हाम्रो दादाहरूको हो नि त फेरि, त्यहाँ जान ठुलो कुरो भएन, हाम्रो दादाहरूको हो नि त त्यहाँ त।
उति रेस्टुरेन्टमा बस्नु जाँदैन। दाजुहरूको त हो कि।
अनि खासै गाह्रो छैन, गार्डन होटलमा बस्नको लागि चाहिँ खासै गाह्रो छैन। यदि तपाईँहरू गोर्खा घुम्न आउँदै हुनुहुन्छ भने रुम बुक गर्नु छ भने प्लिज हामीलाई सम्पर्क गर्नु होला। हामीले भनिदियो भने अलिकति तपाईँहरूलाई 5000 पर्छ भने हामीले भनिदियो भने 4500मा पनि तपाईँहरूलाई रुम मिल्न सक्छ है। प्लिज है एकचोटि हामीलाई खबर गर्नु होला। तपाईँ यदि गोर्खा आउँदै हुनुहुन्छ हाम्रो भ्लग हेरेर टक्क दामी देख्छ गाइज। म तपाईँलाई टाइम प्लेसको भिडियो बनाउँछु ल, हेर्नु है। अहिले चाहिँ हामी बल्ल रेस्टुरेन्टबाट चाहिँ बन्द गरेर आएको। अनि ठ्याक्क अहिलेको टाइम भनेको चाहिँ 10 बजेर लगभग 11 बज्न लागिसकेको छ। अनि अहिले चाहिँ हामी बल्ल रेस्टुरेन्ट चाहिँ क्लोज गरेर आएको।
यो खास
अनि यहाँ चाहिँ हेलो सुन्ता बहिनी, के छ, कस्तो भयो काठमाडौँको यात्रा?
होइन, हजुर ठिक छ, रमाइलो भयो।
रमाइलो भयो। खास तिमी काठमाडौँ किन गएको थियौ ल भ्लगमा भनिदिनु पर्यो।
लुगा लिन गएको थिएँ, लिएर छु भोलिबाट यस्तो यस्तो भने
यस गाइज, यस यस। अब अनि टक्क सुन्ता बहिनीले चाहिँ गिफ्ट मलाई खै त नि, मलाई
यी सबै हो।
सुन्ता बहिनीले चाहिँ हाम्रो लागि गिफ्टहरू भनौँ न सुन्ता बहिनी ल्याएको कोसेली।
छुर्पी चौरी
यो चाहिँ अब यिनीहरू दिदी बहिनीको लागि रे।
मेकअप गर्दाखेरि
यो पोका आमामामा।
यिनी के हो खै, के आयो खै, के माला आयो यहाँ खै?
ल है ल। यो गरम मसाला हुन भन्थ्यो, गरम मसाला
यो my God. So guys, अनि है अहिले चाहिँ हाम्रो अब
यो सब यो ड्रेस सबै तपाईँहरू भ्लग हेर्नुभन्दा अगाडि टिकटकमा देखिसक्नुभयो होला।
यस यस यस। अनि अब यो कलेक्सनको यो
सानो भाइ
राम्रो है, तर
ओ गाइज, ओ लभली लभली गाइज, तपाईँहरूको गर्लफ्रेन्डहरूलाई टक्क तपाईँहरूलाई चाहिन्छ भने नाइट ड्रेसको लागि बाक्लो। अनि सुन्ता बहिनीले ल्याइसकेको छ 3 झोला लगभग लगभग यहाँ 50-60 हजारको 60 हजारको सामान छ होला यहाँ चाहिँ।
मलाई त अस्ति छान भन्थ्यो।
सुन्ता बहिनीले सामान ल्याइसकेको छ। अब यो भिडियो चाहिँ हाम्रो उत्तम सबिना अनि सुन्ता कलेक्सनबाट चाहिँ भिडियोहरू आउनेछ है। टक्क यो टक्क जाडोमा लाउनु लागि तातो तातो फर्म होला है।
ल कलर पनि युनिक युनिक गाउन मयुरवाला जस्तो है,
बब्बाल ल ठिक छ ल गाइज, सामान चाहिँ जे झारेछ ल सुन्ता बहिनीले बबाल बबाल सामान। ओ my god, what a lovely.
lovely ल है गाउन वाउ राम्रो रहेछ है,
म ल्याइदिउँ क्या एउटा त यार, दामी दामी दामी, बबाल बबाल बबाल।
उत्तम दाइलाई चाहिँ त्यही हो, प्रेग्नेन्ट हुँदाखेरि।
ल ल ल, त्यो पनि कलर मिठो लगाए है। यस्तो यस्तो तपाईँहरूलाई चाहिएको छ भने है। ओ my God, यो चाहिँ पुरै सेट हो टक्क लाएर जाडोमा झ्याम्म लाएर ल ठिक छ।
राम्रो राम्रो कलर गाउन जाडोमा है।
राम्रो राम्रो सामान आएको छ। तपाईँहरूलाई अब यदि लुगाहरू चाहिएको छ भने चाहिँ खबर गर्नु होला है।
दिदी हेर्नु, तपाईँको जस्तोमा चाहिँ मैले दुईटा सुरुवाल र ऊ मैले सबैले त्यस्तै हाल्दैछ त, तर मैले पनि मिठो मिठो
ल हेर्दै गर्नु होला। अनि अब के गर्ने, आज अब ढिलो भयो अनि क्लोज गर्नलाई के गर्ने हजुर गाह्रो छ। ल त्यही हो है, हेर्दै गर्नु होला तपाईँहरू। करोडौँको माल, आमामा नाइट ड्रेस बब्बा लभली लभली छ गाइज, लभली छ है, लभली।
नाइट ड्रेस ए कस्तो मिठो कलर हो र पिङ्क।
खै त्यो खोलेर देखाइदियो ल हाम्रो फ्यामिलीहरूलाई, हाम्रो फ्यामिलीले लिन सक्नुहुन्छ त फेरि।
ल है तपाईँहरूले सपुत के भन्छ नि भन्न नि आयो, कस्तो मिठो कलर है।
ओ my God, दामी छ है।
एउटा गोनी गरिदिनु त बहिनीकोमा किनेर, कस्तो राम्रो है।
लाइटमा सबै किनिदिन्छु नि ल, के भयो होइन बहिनी?
ल यसको यस्तो सुरुवाल सेट यी
तर दामी दामी छ र बबाल बबाल ठिक
भोलि हामीले लगाउनु पाउँछ।
दामी।
छ।